मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा परै नपरोस्।
अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
खास के छ यो जोडीमा?
यसमा एकदमै जोय भन्ने क्यारेक्टर चाहिँ आर्यसँग अति नै मायामा छ होइन, एकदमै उसलाई देखिने बित्तिकै उसको दिन रात जहिले पनि आर्य बाहेक कोही छैन होइन, न बच्चा छ न बुढा छ होइन। सो
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
त्यो पेनलाई कसरी फिल गर्नुभयो तपाईँ आफैले चाहिँ मसाज पनि गर्नुभयो भनेर थोरै सुन्यौँ हामीले होइन, कतिको फिल गर्नुभयो तपाईँ आफैले चाहिँ त्यो पीडालाई?
त्यो देखिन्थ्यो, फिल गर्नुभन्दा नि त्यो पीडा देखिन्थ्यो। सो त्यो पीडा देख्यौँ हामीले, एभ्रिडे त्यो फेस स्वेलिङ भइरहेछ होइन, उसलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेछ, रोइरहेछ ऊ होइन। सो त्यो देखेको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेछ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले अब उसलाई बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ हामीले होल टिम बसेर चाहिँ एभ्रिडे टेक केयर गर्थ्यौँ हामीले।
टेक केयर गर्नुभयो।
सो यही नै हो।
दिपिकाजी भन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा परै नपरोस्। यस्तो
ओके, मैले सुशीलजीलाई पनि सोध्न चाहेँ। पलजीले सोधिराख्नु भएको थियो अरे फिल्ममा कसरी गरौँ काम, के गरौँ भनेर आइडियाहरू लिइराख्नु भएको थियो अरे, कस्तो लाग्यो पलजीलाई काम सिकाउँदाको अनुभव तपाईँ आफैबाट पनि सुनाउन।
होइन, यो एकदमै रङ हो। लाइक मैले काम सिकाएको कुनै पनि होइन, ऊ आफैमा एकदमै राम्रो एक्टर हो है। त्यही भएर यो पल्सा हो नि त, अहिलेसम्म गरिरहेछ, काम गरिरहेछ, राम्रो गरिरहेछ होइन। मैले जस्ट एउटा हामी सबैजना फिल्म सेटमा गइसकेपछि काम गर्ने क्रममा हामी सबैजना, म पनि आफू सिकिरहेकै हुन्छु होइन, अनि अरूलाई पनि आफूसँग भएको कुराहरू सेयर गरिरहेकै हुन्छु। त्यही हाम्रो प्रोसेस नै त्यही हुन्छ एक्टरहरूको, गिभन एन्ड टेक, आफूले आफूसँग भएको केही कुराहरू दिने र आफूसँग नभएको केही कुराहरू लिने, त्यही प्रोसेसमै हो। र त्यही हो, रमाइलो भयो सबैसँग काम गर्न पाउँदाखेरि होइन। सबैले सबै कुरा सुनिसक्नुभयो, त्यही भएर एकदमै खुसी लाग्छ यो फिल्ममा काम गर्न पाउँदा। र स्पेसल्ली हाम्रो दिपिकाजीसँग र सबैले भनिसकेको भएर चाहिँ मैले अब के भन्ने नै शब्द नै रहेन, सबैले एकदम धेरै मिहिनेत गर्नुभएको छ। Thank you.
सो मेरो क्वेसन चाहिँ दिवाकर सरलाई, यो चाहिँ हजुरले जुन स्टोरी लेख्दाखेरि अघि भन्नुभएको थियो नि, मैले दिपिकाजीलाई सोची सोची चाहिँ लेखेको हो यो स्टोरी भनेर, त्यसै गरेर मेल क्यारेक्टरमा चाहिँ कसलाई सोची सोची लेख्नु भएको थियो हजुरले स्टोरी लेख्दाखेरि? अनि आफै चाहिँ त्यो फ्रेममा नहुँदाखेरि पनि कस्तो फिल हुँदो रहेछ, कतै आफैलाई राख्नु भएको थियो कि अरू मेल क्यारेक्टरमा चाहिँ कसलाई सम्झेर?
मेल क्यारेक्टरमा चाहिँ जोय भन्ने पात्र छ, जयराम कार्की, जो चाहिँ पल शाह फर्स्ट चोइस पल शाह नै हुनुहुन्थ्यो, अन्त्यमा नै उहाँ नै हुनुभयो। धेरै चेन्जेसहरू आयो, तपाईँलाई थाहा छ यसको बारेमा न्युजलाई चारवटा त एक्टर चेन्जकै न्युज आयो होला। सो फर्स्टमै हाम्रो पल शाह नै हुनुहुन्थ्यो, जोय जो जयराम कार्की हुन्छ, त्यो जयराम कार्की भन्ने मात्र पात्र थियो मेरो दिमागमा। डेफिनेटली आर्य भन्ने क्यारेक्टरलाई दिपिका प्रसाई नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ।
हेलो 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 पलजी, ल कङ्ग्रेचुलेसन्स है। फाइनल्ली तपाईँले खेल्नुपर्ने फिल्म चाहिँ आयो जस्तो लाग्यो मायावीको trailer हेरेर, सबैको रेस्पोन्स त्यही नै छ।
Thank you, thank you, thank you, धन्यवाद।
अब आज एकदम पलजीको मात्रै कुरा सुन्नुपर्छ होला, किनभने यसपछि तपाईँ आई थिङ्क प्रमोसनको लागि हुनुहुन्न है?
छु होला, हुनसक्छु, अब प्रत्यक्ष यहाँ तपाईँहरूसँग चाहिँ भेट्न नपाउला, तर सेटबाट भयो भने हामी इन्टरभ्यू गर्नेछौँ।
हो, तर त्यही त तपाईँ मुभी प्रमोसनमा एकदम ज्यान दिएर लाग्ने मान्छे, यसमा अलिकति न भनेको पहिलाको फिल्महरूमा जति हुनुहुन्थ्यो यसमा नहुने सम्भावना धेरै रहेछ। कतिको मिस गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
मैले हजुरहरूलाई मिडियालाई चाहिँ मिस गर्नेछु होइन, मिडियाहरूलाई चाहिँ मिस गर्नेछु, तर मैले आफ्नो साइडदेखि गर्ने एभ्री डे मैले चाहिँ बिहानदेखि बेलुकासम्म प्रमोसन गरिरहेको छु, गर्नेछु पनि, किनभने मेरो फेसबुक पेज पनि एउटा मिडिया नै हो, किनभने 10 लाख फलोवर्स छ होइन। सो त्यो 10 लाख फलोवर्स भएको पेजबाट मैले एभ्री डे मेरो मेसेजहरू दिइराख्नेछु होइन, हामी यो हुँदैछ यो गर्दैछौँ भनेर मेसेज दिइराख्नेछु र म तपाईँहरूसँग नजिक हुनेछु। त्यही अब प्रत्यक्ष चाहिँ तपाईँहरूसँग म टाढा हुनेछु, तर नजिकै सम्झिनु होला।
र मायावी चाहिँ मलाई लाग्छ तपाईँले त्यो पलपछि गरेको फिल्म हो होइन, तपाईँलाई खुसी दिएको पल जस्तो लाग्छ मायावी फिल्म। अलिकति अलिक फ्ल्यासब्याकमा फर्क्यौँ न, तपाईँलाई मलाई लाग्छ त्यतिखेर धेरै मान्छेहरू दोमन पनि थियो होला पल शाहलाई फिल्ममा लिने नलिने होइन, अथवा तपाईँ पनि खेल्ने नखेल्ने भन्ने थियो होला। दिवाकर दाईले मलाई लाग्छ त्यतिखेर तपाईँलाई एक खालको खुसी पनि दिनुभयो, हिम्मत पनि गर्नुभयो जस्तो लाग्छ। अलिकति फ्ल्यासब्याकमा कसरी फर्किनुहुन्छ?
फ्ल्यासब्याकमा पुग्दा चाहिँ फेरि हामी 7 वर्ष अगाडि पुग्छौँ होइन। 7 वर्ष अगाडि मायावी चलचित्र चाहिँ हामी गर्दैछौँ भनेर, यसको नाम चाहिँ अर्कै थियो होइन, तिमीसँगै हुने मन छ भन्ने मुभी थियो होइन। यो नाम चाहिँ स्क्रिप्ट यही नै हो र दिपिका अनि दिवाकर भट्टराई दाई हामी सब भेटेको चाहिँ अंशु दिदीले भेटेको 7 वर्ष अगाडि। र पछि अब के भयो कस्तो भयो होइन, अब त्यस्तै आयो। र पछि फेरि ब्याक टु फेरि हामी त्यही स्क्रिप्ट र त्यही टिम चाहिँ आउनुभयो मसँग, पल जोय भन्ने क्यारेक्टर तिमीमै देखेँ हामीले भन्नुभयो र त्यो क्यारेक्टर चाहिँ तिमीले मात्रै निभाउन सक्छ जस्तो लाग्यो हामीलाई, सो काम गरौँ भन्नुभयो। र हजुरले भने जस्तै थियो होला, दोमन थियो होला, तर मलाई चाहिँ त्यो फिल भएको थिएन क्या, सायद म फेरि आउँछु अनि काम गर्छु भन्ने थियो। तर कति कुराहरू चाहिँ पछि सुन्दाखेरि जाँदाखेरि चाहिँ कतिको दोमन रहेछ भएको रहेछ, त्यो हुनु पनि एउटा उहाँहरूको तर्फबाट ठिक होला। तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो बेला म पोखरामा अनुपराज सरसँग चाहिँ मेरो एक्टिङ मेथड एक्टिङको कोर्स गर्दै थिएँ र त्यो बेला हाम्रो करण सिंहजी हुनुहुन्छ प्रोडक्सन, उहाँले चाहिँ ल पलजी हामी काम गरौँ, दिवाकर भट्टराईको काम छ, कुन प्रोजेक्ट हो करणजी भने मैले, अनि यस्तो यस्तो भनेको त ए त्यो पहिलाको ओके त्यही गरौँ नि त ठिक छ। मलाई एकदम मन परेको थियो स्क्रिप्ट, फेरि एकदमै मन परेको, तपाईँले भने जस्तै मलाई मिल्ने चाहिँ क्यारेक्टर छ कि यसमा, सो जे पल शाह हो त्यही नै जोय देख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ अब मैले काम गरेँ, काम गर्न पाएँ। प्रत्येक मैले दिवाकर भट्टराई दाइले भन्थेँ, दाइ म लर्निङ फेजमा छु, सुशीलले भने जस्तै एभ्री डे एभ्री टाइम हामी लर्निङ फेजमै छौँ। सो प्रत्येक तपाईँले सोचेको कुराहरू 7 वर्ष अगाडि भेटेको हामी दाइ, तपाईँले सोचेको कुराहरू नपुग्ला, तपाईँले इमेजिन गरेको कुरा नपुग्ला, तर मलाई प्रत्येक पाइला पाइलामा चाहिँ भाइ सम्झेर सिकाउनु होला, भन्नु होला, तपाईँलाई लागेको कुरा भन्नु होला भन्दै प्रत्येक पाइला पाइलामा मलाई साथ दिनुभएको थियो। अनि पल अझै यो भएन त्यो भएन मैले भनेन अघि पनि। सो त्यस्तो भन्दै हामी काम गऱ्यौँ। सायद अब मुभी पनि राम्रो बनाएको छ एकदमै। हामीले चाहिँ अस्ति डबिङमा फाइनल हेऱ्यौँ होइन, सबैले सुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले फेरि पनि भने यो माया गर्नेहरूको लागि बनेको फिल्म हो, सो सम्पूर्ण माया गर्ने मान्छेहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु।
र तपाईँ जुन फिल्म खेल्नुहुन्छ त्यसमा को एक्टरसँग चाहिँ नाम जोडी बनाइरहेको हुन्छ है अडियन्सहरूले होइन, तपाईँहरूको चाहिँ दीप हुने रहेछ, दीप, दीप भनेको राम्रो पनि बत्ती दीप हुने होइन।
दीप, दीप ओके। ए
यो कपालको चाहिँ तपाईँ आफैले कसरी इलाबोरेट गर्नुहुन्छ भन्नु पऱ्यो। अब
मलाई त एकदम मनपर्छ यो जोडी चाहिँ।
खास के छ यो जोडीमा?
यसमा एकदमै जोय भन्ने क्यारेक्टर चाहिँ आर्यसँग अति नै मायामा छ होइन, एकदमै उसलाई देखिने बित्तिकै उसको दिन रात जहिले पनि आर्य बाहेक कोही छैन होइन, न बच्चा छ न बुढा छ होइन। सो त्यो चिज चाहिँ देख्ने एउटा क्यारेक्टर जोय हो। र अहिले पनि मलाई चाहिँ साइडमा कोही पनि छैन जस्तो लागिरहेको छ क्या, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेको छ। सो त्यो हिसाबमा हेर्छु उहाँलाई मैले एकदमै।
त्यो
हजुर? होइन, छैन।
मलाई सोध्नु भएको
ए होइन, छैन, मेरो छ त है। उहाँ पनि मेरै हो, ब्यालेन्स छ।
र यो अलिकति बिहेसँग सम्बन्धित भएको भएर ए करिश्मालाई त कङ्ग्रेचुलेसन्स है।
हजुर, thank you. किन?
भ्यालेन्टाइन्स डे रहेछ, I think तपाईँ रिलेसनसिपमा हुनुहुन्छ पनि हो र?
हजुर हजुर, छैन नि। के हो र? छैन।
ओके, करिश्मा श्रेष्ठ, ओके तपाईँको पालो, प्लिज केही आफ्ना अनुभवहरू चलचित्रसँग सम्बन्धित भनिदिनका लागि म अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। Firstly thank you so much, हजुरहरू आइदिनु भयो। अनि मायावीको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। समीपदासँग पनि काम गर्दा, दिपिकाजी, पलजी, सुशील हजुर सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।